एकछिन है हजुर, अब हामी जाँदैछ चट्ट। अब चाहिँ हाम्रो हाइकिङ सुरु भयो। यो उकालो चाहिँ निकै हार्डेस्ट जस्तो छ, एकदम स्टिफ। हामी दुईजना फेरि सेकेन्ड उस गरेर अब हामी अलिक फेरि पनि ल सास फेरेर आउँछु, तपाईँकोमा आउँछु ल। चट चट चिया खुवाइछ तुप्पा छोराको होइन।
च्यानलमा सबैले सपोर्ट गरिदिनु होला।
चट।
तपाईँको युट्युब च्यानलको नाम के छ अरे? के केमा हाल्नुहुन्छ?
राईके 700 70 राईके 700
राईके उहाँले भन्नु होला, त्यही यस्तै फलो गरेर थाप लाएर त्यो घन्टीको टङ्ग हल्लाइदिनु होला।
टक्क गरिदिनु होला। थुप्रै सब्सक्राइबर बढ्यो भने कन्फर्म बुहारी बनाउँछु होला अब म।
म उहाँको बुहारी सेवा।
ए ए भाग्यमान भाग्यमान नि। एकछिन है हजुर, अब हामी जाँदैछ चट्ट। अब चाहिँ हाम्रो हाइकिङ सुरु भयो। ए हजुर, यो कहाँ चाहिँ हाइकिङ भन्ने कुरो चाहिँ बुझ्नु होला। हामी चाहिँ मिनिमम चाहिँ 2 आवर्स चाहिँ माथि टपमा पुग्नु पर्ने लागेको छ। आज चाहिँ मेरो ग्रुपमा यहाँ सरहरू हुनुहुन्छ। आज नयाँ जेएनजी लेख्छ चट्ट। अब हामी जान्छ जेएनजी छ आज चाहिँ। टक्क लगाइरहेको अवस्था है हजुर। तल चाहिँ भिडियो खिच्दैन। अब हामी लाग्यो। साँच्चै ठाडो रहेछ यो चाहिँ। भयङ्कर ठाडो रहेछ। मान्छे चाहिँ अब साठीबाट हिँड्ने हिँडेको छ। जे होस्, हामी कन्टिन्यू जाँदैछौँ। आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ हजुर। तपाईँहरूले मजाले हेर्नुहोला। आजको भ्लग चाहिँ दामी दामी हुनेछ। यो सर दाउरा बोकेर हिँडेको यस्तो उकालो लाग्छ, पछि बस्छ यार। दुईजना निकै फिट रहेछ होइन, त्यो दुइटा चाहिँ तलै बस्यो। यसो अनफिटहरू। यसो बाटो चाहिँ not bad, it's good. यो उकालो चाहिँ निकै हार्डेस्ट जस्तो छ, एकदम स्टिफ। ए तर हामी अर्को वे जाने, यो वे चाहिँ नजाने, लङ वे जाने हामी चाहिँ। यो धेरै स्टिफ छ this way. ल्याङ र म कन्टिन्यू हिँडेको छ। दुईजनालाई हामीले ड्रप गऱ्यो होइन। हामी चाहिँ गुड, हामी चाहिँ फिट होइन, अलिक क्वाइट गुड, राम्रो बाटो आएछ। अहिले यो तलको स्टिप चाहिँ हामीले चाहिँ क्रस गरेर टपमा आइसक्यो। लेङ चाहिँ फिट यार, म जतिकै। अब चाहिँ त्यो दुईजना चाहिँ आएन यसको डेट र अब चाहिँ कति रमाइलो होला यो बाटो होइन। अब त्यसो छ, अब चाहिँ हामी इन्जोय गर्छौँ। अब चाहिँ हामी लास्ट लास्ट अगाडि बाटो। यो तेर्सो अलिकति चाहिँ ए मान्छे परसम्म जाँदैछ। यस्तो बाटो छ। ओ अलिक सास कन्ट्रोल हुँदैछ होइन ल्याउ। ओ मजा छ है हजुर यो ठाउँमा हाइकिङ गर्नु आउनुहोस्। विशेष गरी यहाँ धेरै केटाकेटीहरू, यङ टिनेजहरू, अहिलेको सन्दर्भमा जेएनजी टोलीहरू चाहिँ आउँदो रहेछ। र तल एउटा सानो जेएनजी चाहिँ हिँड्नु र भमिट गर्दै थियो होइन। स्ट्रबेरी निस्क्यो, स्ट्रबेरी स्ट्रबेरी आफू भएको छैन, स्ट्रबेरी झिकिसक्यो। भाइरल हुन्छ ल, ठिक छ। अहिले चाहिँ हामी लाइकली सेकेन्ड टपतिर निस्क्यो होला तेर्सो बाटो। यहाँ यङ जेएनजी भान्जा भान्जीहरू पक्का ग्रुपमा आएको छ। तलतिर चाहिँ यही ग्रुपले चाहिँ स्ट्रबेरी पनि झिक्दै थियो, हिँड्नु नसकेर। अच्छा ए ऊ आएछ, तल बसिरहेको छ यिनीहरू। हाम्रो यङ बरु फिट छ यार, मजा आउँदो रहेछ। आज यङहरूसँग हिँड्नु पाएको मजा आइरहेछ, ठक्क आएछ। यङ र म बसेको कति 20 मिनट बसेको भर्खर आउँदैछ होइन। के हो यार, त्यति अनफिट यार। अच्छा त्यो देखाउनुपर्छ त्यो त्यहाँ चेक पोइन्टहरू छ, राम्रो रहेछ। हामी तेर्सो बाटो यो दुईजना चाहिँ बल खराबी, हामी 10 to 15 minute पर्ख्यो। अब तेर्सो बाटो यो तिमीहरू चाहिँ वेस्ट, यो चाहिँ ल्याङ चाहिँ भेरी फिट, अनि यहाँ चाहिँ चेक पोइन्ट पनि रहेछ, एकदम राम्रो सेफ्टीको लागि आर्मीहरूले चेक
मैले कुराखेरि म ढिलो भएको।
तर चेक पोइन्ट भएर
इन्डियाको चामल खाएपछि यस्तै हुन्छ।
के अरे छैन यार, त्यस्तो र अनफिट यार। यो ल्याउँछ त्यो त हिँड्न तिमीहरू यार। यसो बाटोहरू चाहिँ दामी रहेछ, दामी दामी। हामी कन्टिन्यू आउँदैछ अनि फर्किने टोलीहरू फर्किँदैछ चट्ट। अब चाहिँ तेर्सो बाटो यार, निकै मजा आउँदैछ हामीले। यो ठाउँ चाहिँ आउनुपर्छ है हजुर, तपाईँहरू घुम्नुहोस्। काठमाडौँ आउने टोलीहरू त यो बाटो त घुम्नुहोस्। किन यो त लेफ्ट बाटोको मान्छे होइन यार, इन्ट्रेस्टिङ। लेफ्टको बाटोको मान्छे राइटको बाटोहरू आउँदैछ, हामी त्यतै जाउँ। तिमीहरू अघिको ठाडो अझै 3 किलोमिटर छ साथी हो। ऊ हेर न, 3 किलोमिटर स्टिल चट्ट। ओ हामी जाँदैछौँ अझै 3 तलबाट 1 किलोमिटर मात्र हिँडेको हामी। बाटो हिँड्दैछ। त्यो दुईजना फेरि छोडिँदै गरेको अवस्था, हामी चाहिँ केही कन्टिन्यू हुँदै गरेको अवस्था, तिनीहरू फेरि छोडिन्छ। टिकट हामीले बोक्नुपर्छ होइन, टिकट हामीले अरू ठाउँ देखाउनु पर्ने हुने थियो। बाटो राम्रो छ, ए दामी छ, दामी बाटो चाहिँ हाइकिङ गर्ने टाइप्सकै रहेछ, दामी। यो चाहिँ एकदम स्टेप छ, यो उकालो यो काट्यो भने चाहिँ लाइकली हामीलाई इजी हुन्छ होला। यो सेकेन्ड हाइस्ट छ हजुर। म कन्टिन्यू जाँदैछु, अब यो उकालो जान्छ। हामी दुईजना यस्तो टपमा आइसक्यो, त्यो दुई आएको छैन यार, खोइ भर्खर आउँछ तल। आउँछ यार, इन्डियाको चमडा आउँछ। हामी दुईजना फेरि सेकेन्ड उस गरेर अब हामी अलिक फेरि सजिलोतिर आउँदैछौँ। ऊ त घुट्टु कुदेर आउँदैछ। अब यो चाहिँ अलिक सजिलो बाटो छ हाम्रो लागि। अहिले अलिकति ओह्रालो बाटो पनि भेट्यो है होइन, इजी अलिक साह्रो छ अलिकति। अब अलिकति बाटो हामी हाम्रो अहिले हाम्रो सास चाहिँ अलिक कन्ट्रोल भएको छ चट्ट। उता झन् राम्रो छ होइन, लुक्स गुड होइन, उता दामी देखेको छ। जाँदैछ यस्तो तेर्सो त हामी म्याक्सिमम् हिँड्छौँ, तर उकालो पनि हुनुपर्छ किनभने किप फिट होइन। चट्ट अब हामी गीत सुन्दै नाच्दै हिँड्नेवाला छौँ। उसले गीत बजाउँदैछ। ए ऊ आधुनिक जेनजी होइन, नमस्ते गर्दैछ, गुड बोय।
जानुहुन्छ दाइ?
अलिक राम्रो बाटो आयो अहिले। अहिले चाहिँ अर्को तेर्सो बाटो, राम्रो बाटो आइपुग्यो। हामी दुईजना यस्तो आउँदैछ, हामी खुसी हुन्छौँ अनि हामी भिडियो पनि लिन्छौँ होइन। जो हामी स्टिपतिर चाहिँ हामी लिँदैनौँ होइन, त्यही भएर यस्तो बाटो चाहिँ दामी छ, दामी भन्दैछ, दामी छ। माथि चाहिँ गएर चाहिँ गुड भ्यूहरू देख्न सकिन्छ भन्दैछ यही नानीहरूले। अब उहाँ गएर पनि भिडियो लिनेवाला छौँ होइन। चट्ट यो डाँडो निस्क्यो सर गुड भ्यू, तर धुवाले गर्दा नदेखिने रहेछ। चट्के भान्जो मान्छे फिट रहेछ, तल र माथि गर्दैछ सर। र यो ठाउँमा आइपुगेको हाम्रो ग्रुप चाहिँ आइपुगेको छैन। दामी। तलको चाहिँ काठमाडौँ भ्याली, तर धुवाले गर्दा राम्रो नदेखेको अवस्था। ल्याउ माथि बसिरहेछ चट्ट। यहाँ मान्छेहरू यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ रहेछ हजुर। It's a beautiful. A यो अनफिट टोली चाहिँ भर्खर आइपुग्यो। अब यो अनफिट चाहिँ हामी चाहिँ अब हिँड्छौँ। ल हामी के को बस्ने तिम्रो हिँड यस्तै त यसो जति लम्बा बस्नु मात्र गर्छ। ल ल
डोडाउनु पर्छ, आफू हिँड्नु डोडाउनु पर्छ। नाम मात्रै जेन्जी।
के केटा खतरा छ यार।
तलदेखि तानेर लाग्यो आफू त हिँड्नु।
हँ के भएर त्यस्तो भएको?
केटा जेन्जी नाम मात्रै छ, नाम मात्रै।
होइन कुन चामल खाएर अरे?
यो इन्डियाको चामलले बितायो नि।
तलदेखि डोडा लाग्यो त्यसलाई।
साथीहरू यार
जेन्जी भन्छ केटो तर
हिँड्नु छत छुमच भयो यार। केटाहरू तल तल आउँदैछ यार। अझै फेरि राम्रो हिँडेको पनि छैन। यसो हामी जतिकै हिँड्छ ल्याउँ र म जति हिँड्ने कुरै भएन होइन। चट्ट हामी मात्र छ, हामी त यहाँ सास रोकेर पनि बसेछ होइन।
नेपाली चामलको
पावर छ। ल्याउँ र म निकै साह्रो परेको अवस्था, तर हामी स्टिल तिनीहरूलाई जितेर हामी अगाडि निस्किँदैछौँ होइन। अब I think यो चाहिँ सेकेन्ड लास्ट होला है। त्यसपछि हामी छट्ट माथि पुग्छौँ टपमा। अब चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको अवस्था। चट्ट हामी दुईजना टप किनकि सब झारेछ यार, के गरेको? ल्याउँ र म चाहिँ आइपुगेको अवस्था। मेरो क्यामेरा पनि ल सास फेरेर आउँछु, तपाईँकोमा आउँछु ल। चटपट पानीपुरी खानुपर्छ अब यहाँ टपमा जाने, त्यहाँदेखि हामी चटपट पानीपुरी खाने। तिनीहरू तल बसेपछि हामी घुमिसकेर आउनुपर्छ ल। हामी टपमा आयो, यो गुम्बामा आइसक्यो। अलि मान्छे धेर छ है। चट्ट स्ट्याचुमा आइपुगेको अवस्था। अब ल्याउँ र म वान राउन्ड लाउँछु होइन। ल यहाँबाट चाहिँ दामी भ्यू देख्दो रहेछ है होइन ल्याउ? हो, तर स्टिल टुवालो छ होइन। ए हामी not bad रहेछ यार, आइपुग्ने रहेछ। हामी टप शिवपुरीको टपमा आएको छौँ होइन। ए दामी दामी गुड। निस्क्यो मान्छे थुप्रो छन् है। आज चाहिँ भिड शनिबार भएर। टपबाट देखिने भ्यूहरू चट्ट हो, बिजी छ। ल पर ऊ त्यो के अरे टावरमा जाउँ, टावरमा। तिम्रो ड्याडीहरू आउँदा हामी पुरा घुमिसक्नुपर्छ अनि हामी खाँदै गरेको हुनुपर्छ। सेतो गुम्बा। अब चाहिँ हामी यहाँ माथि चढ्दै गरेको अवस्था चट्ट। यहाँबाट चाहिँ उता देख्ने ए हाम्रो ग्रुपहरू, ए ल हाम्रो ग्रुप यार। नचढे नचढ्ने नचढ्ने ल ल। हामी टपमा चढिसकेको अवस्था। उताको भ्यू अब हामीले हाम्रो मात्रै भिडियो आउँछ, अब दुईजनाको आउँदैन होइन। चट्ट ल टावरबाट चाहिँ देखेको काठमाडौँ भ्यालीको भ्यू छ चट्ट। त्योभन्दा पनि विशेष गरी यो जङ्गल चाहिँ ठिक छ। त्यो ओपन एरिया अघि त्यहाँ हामी चाहिँ बसेर आएको चट्ट हो। वा त्यहाँ पनि थुप्रो मान्छे छ। ल्याउँ कता छ? ओके चट्ट सानो भिडियो लिनु पऱ्यो यहाँबाट। टु मच बिजी। अब चाहिँ यहाँबाट चाहिँ निस्किएर जानेवाला छु। चाहिँ हामी ल्याउँ के चटपटे हामी खान्छ, के खान्छ हामी? चटपटे खानुपर्छ कि के हो? चटपटे खाउँ ल। त पिरो धेरै नहाल्नुहोस्, ठिक्क मात्रै हाल्नुहोस्। बहिनीको चटपटे चाप खाइन्छ चट्ट। सेलरोटी खाने, सेलरोटी खाने, आलुदम खाने। चिया खुवाइछ थुक्पा छोराको होइन? ए के पनि खाएको छैन साथीहरू, त्यहाँ अचार छ। मेरो ग्रुपसँग चाहिँ भेट्यो, यो दुईजना चाहिँ एकदम पछि आएर आशा मात्र भयो। चट्ट यहाँ आएर चाहिँ अब हामी चिया सिया खायौँ। अनि चटपटे मिठो छ नि, चटपटे दामी छ। अब हामी यहाँ एकछिन बसेर चाहिँ अब फेरि हामी झर्छौँ। चट्ट। ए आज गुड फन यार, गुड हेल्थ। 636 क्यालोरी गन अनि नियरली 5K चाहिँ हिँड्यो आज उकालो। हजुर, फेरि मैले चाहिँ यो विक चाहिँ फेरि तिनजना साथीहरू लिएर हिँडिरहेको छु। भोट चाहिँ निश्चित छ, यिनीहरूले मलाई जिताउँछ झ्याप्पै। तर हिजो बियर सियर चाहिँ खानु खोज्यो भने चाहिँ म अब खेदाइहाल्छु। यसो अरू ट्राउटहरू चाहिँ खाँदैन।
म त बियर चाहिँ खान्न, लेवा दादाले चाहिँ खान्छ।
ए ल हजुर, हामी चाहिँ जोस शिवपुरी के अरे यसलाई के भन्छ, नागार्जुनको टप डाँडामा आयो। खुब रमाइलो गरेको छ र हाइटमा आएर चट्ट रमाइलो साथीहरू भाइसँग भतिजोसँग चट्ट आयो। यहाँको एक्टिभिटी यस्तो छ, हेर्नुहोस्। अनि मुनिको हेर्नुहोस्, यहाँ चाहिँ काठमाडौँबाट आउनुहोस् हजुर। है हजुर, यसरी चाहिँ घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ।
तर यो
उतैतिर चिसो खाँदै नबस्नु होला भन्ने चाहन्छु। जेबी भतिज, केदार भतिज, घिसिङ भतिज, दुब्ले दाजु। ए फेरि यहाँको भिडियो पनि लिनु पऱ्यो, किनभने आनन्द सरले भने चाहिँ यहाँ हाम्रो घरबाट देखिने यही बन्छ, यही स्टुपा। तर हो कि देखिनु त देखिन्छ बेलुका अथवा दिउँसो।
टुप्पादेखि।
चट्ट यस्तो छ है हजुर। सर यता चाहिँ चिया कफी भन्दैछ, उता खानु सक्नुहुनेछ तपाईँहरू चिया कफी झ्याप्प झ्याप्प आउनु साथीभाइहरू यहाँ चाहिँ चिया कफी खानुको लागि। ल त
च्यानलमा सबैले सपोर्ट गरिदिनु होला।
चट्ट।
तपाईँको युट्युब च्यानलको नाम के छ अरे? केमा हाल्नुहुन्छ?
राईके 700 70 राईके 700।
राईके उहाँले भन्नुभयो त्यही यस्तै फलो गरेर थाप लाएर त्यो घन्टीले टङ्ग हल्लाइदिनु होला।
टक्क गरिदिनु होला। थुप्रै सब्सक्राइबर बढ्यो भने कन्फर्म बुहारी बनाउँछु होला म।
म उहाँको बुहारी रे सेवा।
ए भाग्यमान भाग्यमान नि।
जे भयो नि उहाँको सेवा हो।
ए ऊ चाहिँ ए मगर हो?
म मगर हो।
हो खोजेको। ल छोरा बुहारी कस्तो लाग्यो?
मैले उहाँको छोरालाई चिन्दै चिन्दिनँ।
म देखाउँछु। ल चट्ट फेरि अब दुईजना बुहारीहरू पनि छ।
अब यो दाजु भने पनि बाबा भने पनि है।
ए ल फेरि पनि चट्ट गरियो बुहारी चट्ट काले चस्मा लाएर बुहारी चट्ट छ। अनि दुईजना बुहारी हुनेवाला बुहारी पनि उतल बसिरहेको छ, चट्ट छ। यस्तो चाहिँ
ल त्यहाँ भन न।
फेरि मलाई उसो गर्छ होला, ठिकै छ, अलिक ओह्रालो छ। अब यहाँ चाहिँ भिडियो बनाएर लड्ने सम्भावना छ। अब लाइकली हाम्रो भिडियो यहीँ इन हुन्छ होला भन्नु लागेको छ। ओह्रालो चाहिँ सायद खिचिँदैन, अघि नै खिचेर आइयो। चाहिँ हामी हिँड्दैछौँ, त्यहाँ चाहिँ बुहारीहरू भेटाइयो चट्ट। हामी चाहिँ अहिले ओह्रालो भएको हुनाले चाहिँ सजिलो भएको चट्ट, त्योबाट इजी होइन, हाम्रो सास बढेन होइन ल चट्ट। अनि सबै खुसी भएर गफ गर्दै हिँड्दैछ, नत्रै यो कसैले पनि गफ नगर्ने स्या स्या र सुसु हुन्थ्यो। अहिले चाहिँ चट्ट
एउटा भाइले भन्दैछु उकालोमा
काठमाडौँको बैलर
काठमाडौँ ब्रोइलर त हो, के हिँड्नु सक्थ्यो भन्दै थियो। त्यस्तै हो आज।
अहिले त सजिलो भयो ओह्रालो चट्ट। अब त हामी छिटै पुग्छौँ तल। त्यहाँ के अघि चाहिँ आएर रेस्ट गरेको ठाउँ, अब यहाँबाट चाहिँ हाफ वे जस्तो हुन्छ, तर सजिलो छ। अब चाहिँ हामी गयौँ है हजुर। चट्ट यो ठाउँ चाहिँ यस्तो छ, यहाँ चाहिँ बस्ने ठाउँ नै रहेछ, रेस्ट गर्ने। ग्रुप ब्रिफिङ हुँदैछ सर, हेर्नु होला। योभन्दा चाहिँ बेसी हुँदैन। फेरि पनि हजुर thank you very much for watching, keep watching, keep loving. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ लाइक पनि कमेन्ट पनि गरिदिनु होला भन्दै अब चाहिँ योभन्दा फर्दर चाहिँ म भिडियो खिच्दिनँ हजुर। Thank you very much watching है हजुर, thank you.